केही जस्तो नहुँदो रहेछ कि लडाइँ रमाइलो हुँदो रहेछ भन्ने भयो। अब केही साथीहरू त डराएर भाग्ने पनि गरे त्यहाँबाट मसँगै गएका।
हजुर।
पछि फेरि जिल्लाबाट ब्याग भएर फेरि फर्काएर लग्ने काम पनि भयो। तर भरे लमजुङको डाँडामा चाहिँ भिडन्त भयो फेरि आर्मीले घेरेपछि।
हजुर।
त्यहाँ चाहिँ लगभग ७-८ दिनसम्म लगातार भिडन्त गरेको हो।
हजुर। त्यहाँ
त्यो चाहिँ रोचक लडाइँ हो फेरि। त्यस पछाडि भीषण लडाइँ भयो, ७ दिनसम्म लडेको लडाइँ भयो हेर्नुहोस् त्यो डाँडामा। तर हाम्रो त्यो कुनै साथीहरूको त यिनी हात पनि छुडेका, खुट्टा पनि चुडेका, साथीहरू चाहिँ जिम्दै क्या फेरि हात खुट्टा चाहिँ बमले चुडाएर लैसकेको, तर साथीहरू जिम्दै फिटी फिटी गरेर आयो।
हजुर।
त्यस्तोले छोडेर हिँड्नु पऱ्यो कि, त्यसरी छोडेर हिँड्नु सक्यो।
त्यसरी छोड्नु पर्यो। त्यस 7 दिनसम्म निरन्तर लड्दाखेरि तपाईँहरू खानपिन कसरी व्यवस्थापन गर्नुभयो त्यो बेला?
खानपिन चाहिँ हामीसँग भएका चिउराहरू खाइयो।
हजुर।
त्यस पछाडि गाउँबाट कोदोका खलेहरू ल्याउँथे।
साथीहरूले त।
भात सम्भव थिएन त्यो बेलामा, गाउँका जनताले खलेहरू लिएर आउँथे, त्यो खाइन्थ्यो।
हजुर। हजुर।
त्योभन्दा पछाडि अब 2-3 दिनसम्म हेलिकप्टरमा भिरन्त अब गर्दा गर्दा 2-3 दिनकै लडाइँ हो र साथीहरू धेरै क्षति भएको हुनाले अब त्यहाँको जस्तो डरलाग्दो लडाइँ अरूको छैन।
हजुर।
एउटा त्यो करङ भएको हेलिकप्टर पहिलोचोटि प्रयोग गरे नेपाल सरकारले, त्योभन्दा पहिला त्यस्तो आतङ्कित बन्ने त ऊ चाहिँ टाउका टाउकामा आउने कि, आउने बम हान्थ्यो नि, हामीलाई हावाले फन्नाएर फालिदिने, त्यस्तै हुन्थ्यो।
हजुर। ए ए
साथीहरू हुइती सँगै भएका साथीहरू पक्लक पक्लक ढालिदिने। तर त्यस लडाइँमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि जुन प्रचण्डका आसेपासे भए, जुन उनीहरूसँग नजिक भए तिनी नै गए, अरू गएनन्। ठुला नेता कमान्डर पनि गएनन्, दुखै पाएर बसेका छन्।
हजुर।
सुनौलो टेलिभिजन।
स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आराम।
कार्यक्रमलाई सदाको बसाइ जसरी अगाडि बढाउँ, तपाईँको परिचयबाट कार्यक्रमलाई अगाडि बढाउँ सर। तपाईँको परिचय भनिदिनु न।
अब मेरो परिचय हुकुमबहादुर सन्यासी, पार्टीको नाम भन्नुपर्दाखेरि कमल हो, कमल भनेर चिनिन्छ।
हजुर। कमल भनेर चिन्नुहुन्थ्यो। त्यति बेला माओवादीले 10 वर्ष जनयुद्ध सुरु गर्यो, कति सालमा चाहिँ भूमिगत हुनुभयो?
म अब यो पार्टीको चिठी चपेटा यिनी बोक्ने त अब सानैदेखि गरिराख्यो।
हजुर।
लगभग 2056 सालतिर नै भारतको पन्जाबबाट होलटेमर भएर निरन्तर गर्दै गर्दै आउँदाखेरि लगभग 57 सालमा फेरि भित्र आइयो जनमुक्ति सेनामा सिधै।
हजुर। ए, तपाईँ चाहिँ इन्डियाबाट चाहिँ सङ्गठित हुनुभयो त्यस?
अखिल भारत नेपाली एकता समाज भन्ने सङ्गठनबाट तल टोल कमिटी हुँदै माथि जिल्ला स्तरमा उसम्म तहसम्म काम गरेर त्यस पछाडि फेरि नेपाल आइयो।
हजुर।
नेपालबाट सिधै जनमुक्ति सेनामा गएर
जनमुक्ति सेनामा कि उतैबाट चाहिँ जनमुक्ति सेना हुन्छु भनेरै आउनुभएको थियो कि अथवा उताको पार्टीले तपाईँहरूलाई चाहिँ पठाएको थियो?
त्यही नै हो।
ए, अनि इन्डियामा कार्यरत हुनुहुन्थ्यो, जनमुक्ति सेनामा चाहिँ 57 सालमा आएर भूमिगत हुनुभयो। भूमिगत भइसकेपछि तपाईँको तालिम के छ, कस्तो थियो त्यति बेला, हुन्थ्यो कि हुँदैन थियो?
अब पहिला यस्तो के अरे भारतमा र तालिम हुने कुरो भएन, उहाँहरूको सङ्गठन बनाउने कार्यक्रम गर्ने यताउति हो।
हजुर। हजुर।
त्यस पछाडि यहाँ आइसकेपछि चाहिँ तालिम गरेरै गएको फेरि।
तालिम गर्नु कति दिनसम्म गर्नु पर्यो?
लगभग यो कपिलवस्तुको माथि कल्याणकोट भन्ने ठाउँमा 11 दिन तालिम गरेर सिधै लडाइँमा गएर अब पछाडिका तालिमहरू त लडाइँमै भयो, त्यहाँ अब त्यही राइफल हान्न सिक्यो गएर।
हजुर। हजुर।
त्यस पछाडि त पूर्ण तालिम त्यो लडाइँमै सिक्ने, लडाइँमै गर्ने, सबै त्यही नै भयो।
त तपाईँहरूको तालिम चाहिँ अलिक कठिन हुन्थ्यो भन्ने सुन्थ्यौँ कतिपय साथ।
कठिन त धेरै कठिन हो। प्याराजम्प भन्ने कुरा 6 मिटर 6 फिटको हुँदो रहेछ।
हजुर।
नेपाली सेनाको पनि पछि हामी ब्यारेकमा बस्दाखेरि थाहा भयो। हामी 18 फिटबाट जम्प गर्दाखेरि अगाडि साथीहरूका अब हात भाँचिने, खुट्टा भाँचिने, कम्मरै भाँचिनेसम्म नै हुन्थ्यो, कठिन नै हुन्थ्यो पहिला।
त्यस्तो पनि भयो होइन?
भयो।
जस्तो सेनाले त 6 महिना 9 महिना 12 महिना कति महिना तालिम गर्छ, तपाईँले त 2-4 दिनै तालिम गरेर लडाइँमा होमिहाल्यो।
हामीले 9 महिना तालिम 11 दिनमा गरे हो।
11 दिनमा त 11 दिन।
11 दिनमा गएर अब सिधै ब्याटल वारमै हो।
सुरुमा चाहिँ कुन ब्याटलमा पुग्नुभयो तपाईँ चाहिँ?
अब यस्तै सानातिना झिना मसिना त अब भनेर साथ दिने छैन। ठुलो आर्मीकै ब्यारेक भन्दाखेरि सन्धिखर्क हो मेरो पहिलो।
ए, सन्धिखर्कमा जानुभयो ठुलो आक्रमणमा चाहिँ। जस्तो तपाईँ चाहिँ विगतका कुराहरूलाई अलि एकैछिन पछि चाहिँ कुरा प्रसङ्ग जोडौँला, तर तपाईँ चाहिँ रिटायर, तपाईँहरूको चाहिँ पछि समायोजनमा जाने प्रक्रिया भयो होइन, समायोजनमा जानु भएन, तपाईँ चाहिँ शैक्षिक अवकाशबाट निस्किनु भयो।
त्यही नै।
कुन ब्यारेकमा बस्नुभएको थियो?
शक्तिखोर चितवन।
ए, शक्तिखोर चितवनमा। तपाईँ कुन तहबाट चाहिँ शैक्षिक अवकाशमा निस्किनुभयो, कुन कमान्डर तहसम्म पुग्नुभएको थियो?
म कम्पनी भाइस कमान्डर।
ए, कम्पनी भाइस कमान्डरबाट तपाईँहरू चाहिँ समायोजनमा आएर अहिले दाङमा बसिराख्नु भएको छ।
हजुर।
पहिले घर चाहिँ कहाँ? रोल्पा हो।
रोल्पा नगरपालिका 3।
विगतका कुराहरूतर्फै जाउँ हामी। तपाईँको सन्धिखर्कको लडाइँको अनुभव कस्तो रह्यो? तपाईँको चाहिँ ठुलो पहिलो पनि थियो।
केही जस्तै नहुने कि सुरुमा पर्खिँदा त अब अलिक कस्तो कस्तो भयो, जब पछि लड्दै जाँदाखेरि त्यो बच्चा भुरा खेले जस्तो हुने, केही जस्तो नहुँदो रहेछ कि लडाइँ रमाइलो हुँदो रहेछ भन्ने भयो। अब केही साथीहरू त डराएर भाग्ने पनि गरे त्यहाँबाट मसँगै गएका।
हजुर।
पछि फेरि जिल्लाबाट ब्याग भएर फेरि फर्काएर लग्ने काम पनि भयो, तर आफूलाई चाहिँ त्यस्तो लागेन।
ए, कहाँबाट चाहिँ तपाईँहरूको यात्रा भएको थियो सन्धिखर्क जानलाई चाहिँ?
सन्धिखर्क जानलाई हामी कपिलवस्तुदेखि रोल्पा प्युठान सेउलीबङसम्म गइयो।
हजुर।
त्यहाँबाट फेरि ठुलो पश्चिमबाट आएको ब्रिगेडहरू भेटाइसकेपछि त्यहीबाट ठुलो टिममा जोडेर सिधै गइयो।
तपाईँको भूमिका चाहिँ एसाल्टमै थियो होला होइन?
हामी एसएलमै थियौँ, सेकेन्डमा थियौँ हामी।
पहिलो एसाल्टमै हुनुहुन्थ्यो, सेकेन्डमा हुनुहुन्थ्यो। कति बेरसम्म लडाइँ लड्नुभयो तपाईँहरू चाहिँ?
लगभग बेलुकी 8 बजेर बिहान त्यो 4 4:30 बजीसम्म भयो होला।
ए, कब्जा भइसक्यो होइन।
त्यस पछाडि कब्जा भइसक्यो सबै
त्यहाँ कस्तो रह्यो त्यति लामो समयसम्म लड्नुभयो, के कस्ता अनुभवहरू, तपाईँका साथीहरू पनि त्यहाँ गुमेका कैयौँ क्षणहरू पनि होलान् होइन, त्यो कस्तो रह्यो त्यति बेला, कस्तो हुन्थ्यो?
छन्। त्यसैले त कस्तो हुने, अब साथी ढलिराखेका थिए, अब हामी अगाडि बढ्ने क्रम थिए, घाइतेहरूले त्यो स्वयंसेवकहरूले पास गरिरहेको थिए। अब हामी जो बचेकाहरू अगाडि लड्ने हो। अब कब्जा भयो, कब्जा भएपछि नारा जुलुस गऱ्यो, हिँड्यो, घाइते कहाँ लगे के गरे भन्ने कुरो थाहा पाएन।
हजुर
एकचोटि त्यहाँ ब्याटलमा घाइते भएका साथी हामीले कोही प्युठान आएर भेटायौँ, कोही रोल्पा गएर भेटायौँ, कोही उता गोर्खा गएर भेटायौँ पछाडि।
हजुर हजुर।
अब त्यो सेफ थिए साथीहरू सबै।
तपाईँ चाहिँ धेरै विभिन्न लडाइँहरूमा पुग्नुभयो, तपाईँ आफै पनि घाइते हुनुभयो होइन कतिपय ठाउँमा, कहाँ हुनुभयो?
गोर्खामा पनि छर्रा लाग्यो मलाई,
ए, गोर्खा कस्तो लडाइँ थियो त्यो?
टागुकोटको ब्यारेक ऊ चौकीमा हो।
ए, चौकीमै आक्रमण गर्नु, त्यसको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी गर्नु, कहाँबाट चाहिँ जानुभएको थियो गोर्खा आक्रमणको लागि?
तिनी कथा सबै भन्ने भने धेरै लामा छन् हेर्नुहोस्। अब त्यो सिरियल बाई भन्ने भने लाग्छ दिनभरि नै।
छोटकरीमा। हजुर।
अब हामी त्यही हो, गोर्खा लमजुङमा सेल्टर थियो, लमजुङबाट साँझमा हिँड्यौँ के अरे बेलुकी गएर आग्रा गयो भने त्यहाँ 2-2.5 घन्टामा त लामो लडाइँ भएन, चौकी हो, कब्जा भइहाल्यो।
ए हजुर, चौकीमा त्यो कसरी घाइते हुनुभयो तपाईँ चाहिँ?
त्यो पछाडिबाट आफ्नै साथीले हानेको गिर्नेटको छर्रा हो, दुश्मनले हानेको होइन, हातमा
ए, कहाँ लागेको थियो? ए, हातमा लागेको थियो। अनि त्यहाँ सबै कब्जा गर्नुभयो, हात हतियारहरू पनि ल्याउनु भयो होला नि त्यहाँबाट?
सबै कब्जा गरे हो।
सबै कब्जा गर्नु, के कस्तो क्षति भयो त्यो गोर्खामा चाहिँ?
त्यो लडाइँमा त हाम्रो 3 जना शहीद हो के हो, अरू घाइते थिए 8-10 जना कति। त्यहाँ केही पनि भएन। पछाडि जो त्यसको भोलि पर्सिपल्ट भरे लमजुङको डाँडामा चाहिँ भिडन्त भयो फेरि आर्मीले घेरेपछि।
हजुर
त्यहाँ चाहिँ लगभग 7-8 दिनसम्म लगातार भिडन्त गरेको हो।
हजुर। त्यहाँ
त्यो चाहिँ रोचक लडाइँ हो फेरि।
त्यसको बारेमा अलि विस्तृत रूपमा जानकारी गराइदिनु तपाईँ, त्यहाँको ठाउँको बारेमा धेरैले चाहिँ बुझ्नु।
लमजुङ पाँचचोक भन्छ कि रहेन सर, लिपुलेक के भन्छ अरे त्यसलाई, पाँचचोकको माथि लिपुलेक नै भन्छ, लिपेलेक कि लिपुलेक त्यस्तो के भन्छ त्यो ठाउँमा अहिले बिर्सिँदै पनि गयो।
हजुर हजुर
त्यहाँ चाहिँ हामी पारीबाट लडाइँ लडेर आइसकेपछि त्यहाँ क्याम्पिङ गरेर भात पकाउने, खाने बस्ने, अब आराम गर्ने त्यस्तो थियो। र केही दिन पछाडि फेरि तालिम पनि चलाउने भन्ने थियो।
हजुर
तलबाट अब हाम्रो ड्युटी सेन्टीहरूले अब दुश्मन आयो भनिसकेपछि अब हामी पनि तयारी भयौँ र फायरिङ सुरु भयो।
हजुर
फायरिङ सुरु भएपछि हाम्रो पनि फेरि 2-3 जना घाइते भए त्यहाँ।
हजुर। फायरिङ चाहिँ कसले सुरु गरेको थियो पहिले?
फायरिङ हामीले नै गऱ्यौँ।
ए, तपाईँहरूले नै गर्नुभयो। ए
हुन त दुश्मनले घेर्दै हामीलाई आएको, तर हामीबाटै भयो।
ए हुन्छ। त्यसपछि के के भयो?
त्यस पछाडि भीषण लडाइँ भयो, 7 दिनसम्म लडेको लडाइँ भयो हेर्नुहोस् त्यो डाँडामा। तर हाम्रो त्यति क्षति भएन, उसको पनि त्यस्तो भएन, हाम्रो पनि त्यस्तो भएन। खासै लडेको लड्यो, हाना हान वारिपारी हाना, त्यो जङ्गलमा केही नलाग्दो रहेछ उसको पनि।
हजुर
अनि 7 दिनसम्म चाहिँ रात दिन हेलिकप्टरले हान्दा पनि त्यो असर नहुने के, माथि रुखहरू थियो ठुल्ठुला, उसले हानेको बमबार पनि माथि रुखमै ब्लास्ट हुने।
हजुर
त्यस्तो खासै केही भएन हाम्रो।
सेना पनि अगाडि आउन सकेन,
लास्टसम्म उता ब्यारेक चौकी कब्जा गर्दा र ओह्रालो गर्दाखेरि 27 जना।
तपाईँहरूको साथीहरू चाहिँ शहादत हुनुभयो। जस्तो त्यो ठाउँमा चाहिँ सेनाहरू पनि तपाईँहरू भएको ठाउँमा आउन सकेन, तपाईँहरू पनि
सकेन, उनीहरू पनि हामीलाई उ गर्न सकेन, हामीले पनि तिनीलाई केही गर्न सकेन। हामी पनि लगभग हाम्रो केन्द्रको फोर्स 105 जना हो, एउटा सी कम्पनी भन्ने थियो, र अरू लोकल फोर्स लगभग त्यही 100-150 जना थियो हाम्रो त्यहाँको जिल्ला प्लाटुनहरू दिन्थे।
हजुर हजुर
तिनी गर्दाखेरि हामी लगभग हाराहारी 200 भन्दा माथिकै फोर्स थियौँ हामी पनि। त्यस्तो थिएन, उनीहरूले पिछा छोडेको थिएन। पछाडि त्यहाँ लड्दा लड्दै एउटा टिम आएर यता कास्कीको सिग्लेस त्यो एके भवन कि के भन्थ्यो त्यहाँ संस्थाको, त्यो कब्जा गरिसकेपछि ल पश्चिमबाट अर्को टिम आयो भनेर उनीहरू भागे। अनि त्यस पछाडि चाहिँ सक्यो, शान्त भयो, लडाइँ सक्यो।
शान्त भयो। 7 दिनसम्म निरन्तर लड्दाखेरि तपाईँहरू खानपिन कसरी व्यवस्थापन गर्नुभयो त्यो बेला?
खानपिन चाहिँ हामीसँग भएका चिउराहरू खाइयो।
हजुर
त्यस पछाडि गाउँबाट कोदोका खलेहरू ल्याउँथे।
साथीहरूले त
भात सम्भव थिएन त्यो बेलामा, गाउँका जनताले खलेहरू लिएर आउँथे, त्यो खाइन्थ्यो, त्यसरी नै लड्यो
हजुर हजुर। ए अनि त्यहाँ त तपाईँ घाइते हुनु भएन?
भएन।
ए जस्तो गोर्खाको कुन ठाउँमा थियो? अघि हामी प्रसङ्ग जोडेका थियौँ, गोर्खाको कुन ठाउँमा आक्रमण?
गोर्खा टागुकोट
टाकुकोटको चौकी चाहिँ आक्रमण थियो। त्यहाँ के कस्ता हतियार थिए त्यहाँ पुलिसहरूसँग?
पुलिसहरूसँग केही पनि थिएन। त्यो हाम्रो एकजना आशा काजी श्रेष्ठ भन्नेलाई 2-3 दिन पहिला मारेको थियो। त्यो उहाँको गार्डको एउटा एसएमजी कब्जा गरेको थियो, त्यो पनि हामीले फिर्ता ल्यायौँ।
ए हजुर
एक हप्ता पनि लागेन हामीले उहाँले मारेको पछाडि।
हजुर
र एउटा ब्राउनिङ पेस्तोल कब्जा गरेको थियो, त्यो पनि फिर्ता ल्यायो। र उनीहरूसँग त्यही थिर्नत हो, थिर्नत म्याग्नमहरू यस्तै हो।
थिएन। हजुर कति छान जति थियो होला?
कति थियो ठ्याक्कै यो कुरा थाहा भएन, अब बिर्स्यो।
अहिले भोलि साथमा गयो नि भयो,
डायरीमा त टिपिया छ अब होला, त्यहाँ सबै टिपोट छ, अब खासै बिर्स्यो भनौँ न, 15-20 वर्षै भयो भनौँ, अब कहाँ हुन्छ।
अहिले चाहिँ भोलि भनौँ न, अब धेरै पुरानो कुरा पनि हो। हजुर एकदमै। त्यहाँका पुलिसहरूलाई चाहिँ तपाईँहरूले चाहिँ समातेर ल्याउनु भयो कि अथवा उनीहरू भाग्न सफल भयो, कस्तो थियो?
त्यो चौकीको पुलिस चाहिँ कोही पनि जीवित रहेनन्, किनभनेपछि त्यहाँ धेरै माओवादीको नाममा धेरै हत्या आतङ्क मचाएका थिए र साथीहरूले सबै सिद्धाइदिए त्यहाँ।
ए कतिजना थिए? हजुर कति जति थिए तिनीहरू चाहिँ?
28 जना कि कति हुन् के अरे, यस्तै 28-29 जना कति हुन्, 32 जनाको डर भन्दै 28 जना ठेक्यो त्यो दिन त्यहाँ।
तपाईँहरू चाहिँ कति? ए अनि
कोही बाहिर गएको थियो होला, कोही के थियो होला।
तपाईँहरू चाहिँ कति फोर्स जानुभएको थियो? तपाईँहरूको फोर्स चाहिँ 300को फोर्स थियो।
हामी त्यही 300को हाराहारीमा थियौँ।
तपाईँहरूको स्वयंसेवक सबै गरेर?
स्वयंसेवक होइनन् त्यहाँ त, स्वयंसेवक थिएनन्,
ए स्वयंसेवक, ए सबै जम्मै लडाकु सेनाहरू नै थियो।
लडाकु नै हो, लडाकु मिलिसियाहरू थिए, स्वयंसेवक भन्ने थिएनन्, जनता थिएनन् त्यहाँ।
ए त्यो रातिमै आक्रमण गर्न जानुभएको थियो होला नि?
हजुर राति नै
रातिमै थियो। हुन्छ, तपाईँका दुईवटा अनुभवहरू पनि सुन्यौँ, अन्य पनि हामी सुन्दै जानेछौँ। तपाईँ विभिन्न क्षेत्रमा लडाइँ लड्न जानुभयो होइन, अनि तपाईँलाई चाहिँ सबैभन्दा अविस्मरणीय त्यस्तो एकदमै दुःखदायी, त युद्ध त दुःख नै हुन्छ, तर पनि अझ त्यो दुःखमा भन्दा पनि अझ बढी दुःख लागेका कैयौँ क्षणहरू पनि छन् तपाईँहरूका।
हाम्रो बेनीको हो सर।
बेनीको बारेमा तपाईँलाई के कारणले चाहिँ त्यति दुःख लाग्यो त्यसको?
बेनीमा यस्तो भयो, अब बेलुकी गएर ताप्पै टिपेर स्वात्तै लिएर आउने भन्ने जो निर्देशन थियो, जो हामी त्यो प्लान अनुसार गएको थियौँ, त्यस्तो भएन लडाइँ।
हजुर
त्यहाँ लगभग अर्का दिन 1 बजीसम्म लडाइँ लड्ने काम भयो र दिनभरि नै लडाइँ भयो, 2-3 दिनसम्मै भयो भनौँ न।
हजुर
अब ब्यारेकमै त हामी 1 बजीसम्म मात्र अडियौँ दिउँसो।
हजुर
त्योभन्दा पछाडि अब 2-3 दिनसम्म हेलिकप्टरमा भिरान्त अब गर्दा गर्दा 2-3 दिनकै लडाइँ हो र साथीहरू धेरै क्षति भएको हुनाले अब त्यहाँको जस्तो डरलाग्दो लडाइँ अरूको छैन थियो।
हजुर जस्तो त्यहाँ
सम्झिने पुरानो एकदम डरलाग्दो लडाइँ भनेकै। र फेरि एउटा त्यो करङ भएको हेलिकप्टर पहिलोचोटि प्रयोग गरे नेपाल सरकारले, त्योभन्दा पहिला त्यस्तो आतङ्कित बन्ने त ऊ चाहिँ टाउका टाउकामा आउने कि आउने बम हान्थ्यो नि, हामीलाई हावाले फन्नाएर फालिदिने त्यस्तै हुन्थ्यो।
हजुर ए ए
साथीहरू हुइती सँगै भएका साथीहरू पक्लक पक्लक ढालिदिने। तर त्यस लडाइँमा चाहिँ म फेरि केही भएन, फेरि घाइते त्यस्तो केही पनि भएन।
ए हजुर
त्यो कुनै साथीहरूको त यिनी हात पनि छुडेका, खुट्टा पनि चुडेका, साथीहरू चाहिँ जिम्दै क्या, फेरि हात खुट्टा चाहिँ बमले चुडाएर लैसकेको, तर साथीहरू जिम्दै फिटी फिटी गरेर आयो।
हजुर ए
त्यस्तोले छोडेर हिँड्नु पऱ्यो कि, त्यस्तरी छोडेर हिँड्नु।
त्यसरी छोड्नु पर्यो। त्यसरी तपाईँहरूलाई चाहिँ सेनाले हालकाल बनायो नि त्यहाँ त्यस्तै। जस्तो तपाईँ अघि पनि म गोली लागेर बाँच्यो भन्ने कुरा पनि प्रसङ्ग हामी अनौपचारिक रूपमा कुराकानी गरेका थियौँ। त्यस्तो चाहिँ कहाँ भयो तपाईँलाई गोली नै लागेको?
अब यस्तै छ, त्यही ठुला गोली लागेन, अब त्यो सानोतिनो छर्राहरू यस्तै त सामान्य भइरहन्छ। त्यो पहिला लाग्दाखेरि अब घाइते नै हुने, बोक्नै पर्ने, अब त्यो उपचारै जानुपर्ने त्यस्तो थिएन। अब सानोतिनो मलमपट्टि लाउँदै लड्दै हिँड्दै गर्ने त्यस्तो भयो।
ए कहाँ कहाँ हुनुभयो घाइते चाहिँ?
यो त ख्याल पनि छैन त सर, कहाँ कहाँ भयो कहाँ कहाँ। एकचोटि पाल्पामा भएको त्यो पनि थाहा भएन कुन ठाउँमा। लगातार 4 दिनसम्म भिडन्त भएको थियो।
तिन
बसन्तपुर अनि यो गोठारी हो क्या सर, गोठारी होमिङ यिनी के के भन्ने ठाउँमा त कहाँ कहाँ भइयो भइयो त्यति ख्यालै भएन कि।
त्यस अहिले चाहिँ भोलियो भनौँ न, धेरै पुरानो पनि भयो। पाल्पाका ती लडाइँहरूको बारेमा केही सम्झना छ तपाईँलाई अहिले?
अब बिर्सिँदै गयो सर।
धेरै बिर्सिनु भयो। हुन्छ, हामी तपाईँको जुन हिजो चाहिँ का अनुभव अनुभूतिहरू पनि हामी सुन्यौँ। तपाईँलाई अहिले कस्तो लाग्छ हिजोका जुन परिवर्तनहरू चाहिँ का लागि तपाईँहरूले एउटा निस्वार्थ रूपमा बलिदान गर्नुभयो?
अब हिजोको कुरा गर्ने अनुसार हिजो हामीले सही गरेका थियौँ जस्तो लाग्छ अहिले। हामीले त्यो अवस्थामा जुन गर्नु पर्थ्यो त्यो हामीले गऱ्यौँ।
हजुर
जुन नेतृत्वले भनेका थिए, नेतृत्वले गरेका त्यतिखेर ठिकै गरेका थिए र ठिकै गरेका थियौँ जस्तो लाग्छ अहिले पनि हामीलाई।
हजुर
तर अहिलेको अवस्थामा आउँदाखेरि फेरि अलिक खिन्न लाएर आउँछ।
हजुर
किनभनेपछि नेताहरूलाई हिजो जनयुद्धकालमा कार्यकर्ताको आवश्यकता थियो, जनताको आवश्यकता थियो, नेताको आवश्यकता थियो होइन।
हजुर
अहिले त्यो छैन। अब हाम्रा नेताहरू कस्ता भइदियो भन्दाखेरि अलि हुने खाने त्यस्तो मान्छे छ भने चाहिँ आउँछन् भेट्छन्, तर हामी अलिक त्यस्तै स्थिति अलिक कमजोर भएका मान्छेहरूलाई सोधखोज पनि छैन, भेटघाट पनि छैन, यस्तै छ।
हजुर। त्यस नेताहरूले चाहिँ
अब त्यही प्रचण्डले गर्छन्, बाबुरामले गर्छन् होइन, माथिकाले गर्छन् भन्ने त होइन।
हजुर
फेरि पनि यो गाउँ स्तरका जिल्ला स्तरका नेताहरूमा त्यस्तो देखिएन, छैन अहिले। र अहिलेको अवस्थामा आउँदाखेरि जोसँग पैसा छ त्यही जो अलिक फटागिरी गर्छ त्यो नै राम्रा नेता हुन् र हिजोका इमान्दार कार्यकर्ताको कुनै मूल्य मान्यता पनि छैन र कुनै अस्तित्व पनि छैन अहिले।
अहिले तपाईँ हजुर अहिले त्यस्तो देखिएको छ,
त्यही नै छ, देखिएको छैन, वास्तविकता त्यही नै छ।
वास्तविकता त्यही नै जस्तो अनुभव गरिराख्नु भएको छ। अनि अहिले नेताहरू तपाईँका हिजोका सँगै लडेका साथीहरू पनि कैयौँ माथि पहुँचमा पुगेका छन्, हिजोका तपाईँका कमान्डरहरू होइन, डेपुटी कमान्डरहरू लगायत अब कैयौँ।
तिनी यस्तो लाग्छ मलाई, कस्तो लाग्छ भन्दाखेरि जुन प्रचण्डका आसेपासे भए, जुन उनीहरूसँग नजिक भए तिनी नै गए, अरू गएनन्। ठुला नेता कमान्डर पनि गएनन्, दुखै पाएर बसेका छन्।
हजुर त्यस धेरै चाहिँ हिजोको जुन
जो चाप्लुसी चम्चागिरी गरे तिन दिनले लगेर अरू त त्यस्तै हो।
अरू त खास वास्तविक हिजो जुन परिवर्तनको लागि भनेर तपाईँहरू लड्नुभयो, तपाईँहरू जस्ता कैयौँ जनमुक्ति सेनाहरू अन्य क्षेत्रमा सङ्गठनमा काम गरेका कार्यकर्ताहरू चाहिँ पछाडि नै छन् भन्ने चाहिँ तपाईँको निष्कर्ष अथवा तपाईँहरूले देखेको अनुभव गरेको।
पछाडि भएकै त्यही हो, वास्तविकतै त्यही हो। र अहिलेको अवस्थामा आउँदाखेरि जो चिल्लो घस्न सक्यो, जो अलिक यसो ब्रान्डी हुस्की खुवाउन सक्छ त्यस्ता मान्छेहरूका नेताहरू आउँछन्, तर हामी कहाँ आउँदैनन्। किनभने हामीसँग त्यो उनीहरूले चाहेको चिज हामीले दिन सक्दैनौँ कि होइन।
हजुर
हामीले नर्मल दाल भात तरकारी खुवाउने हो होइन, हामीले त्यो 1500 2000का रक्सी पनि खुवाउन सक्दैनौँ नेताहरूलाई।
हजुर।
र नेताहरूले भने जस्तो हामीसँग पाउँदैनन्, त्यो भएर आउँदैनन्।
अहिले चाहिँ विप्लव तपाईँहरूको पार्टी जुन हिजोको नेपाल नेकपा माओवादी थियो, अहिले विभिन्न चिराहरूमा बाँडिएको छ। विप्लवका साथीहरू तपाईँहरूकै एउटा फेरि एउटा क्रान्तिको लागि भनेर विभिन्न अभियानहरू चलाएर हिँडिराख्नु भएको छ, उहाँहरूसँग तपाईँहरूको भेटघाट कस्तो छ अहिले चाहिँ?
के यो मान्छेले समस्या परेका बेलामा आउँछन्, समस्या तरेपछि मान्छे आउँदैनन्।
हजुर
हिजो जनयुद्धकालमा नि प्रत्येक नेताहरू, केन्द्र स्तरकै नेताहरू झुप्रीमा गएर दलितको घरमा, गरिबको घरमा गएर ढेँडो साग सिस्नो खाएको हो।
हजुर
तर तिनी नेतालाई अहिले हामी कार्यकर्तालाई पनि वास्तवमा चिन्न सक्दैनन् कि, बिर्सिसके।
हजुर
र यो विप्लवका कार्यकर्ता पनि त्यही हुन् सर।
हजुर
हिजो विप्लवको नीति त ठिकै छ, नेताहरूको नीति एकदम ठिक छन् कि, विप्लवका पनि ठिक छन्, प्रचण्डका यिनी सबैका ठिक छन्, तर कार्यकर्ताहरू त्यस्तै हुन्।
हजुर
जसले हिजो कमाए कमाए कमाइहाले, या नकमाउनेहरू अब फेरि कोही गैँती बेल्चा हान्दै होलान् कतै, अलि टाठा बाठा अलिक यसो चन्दा उठाएर यताउति गरेकाहरूले घर गरेर ल्याउने प्लटिङ गर्नेदेखि अनेक गरेका छन्।
हजुर।
अब तल्लो स्तरका कार्यकर्ताहरू तलै छन्, तिनी तलै रहन्छन् फेरि, जसरी हामी तल छौँ तिनी पनि त्यस्तै नै हुन्।
हुन्छ, तपाईँले हिजोका अनुभव अनुभूतिहरू हाम्रो बिचमा राखिदिनु भयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्ने, अब केही पनि छैन, के भनेर पनि काम छैन, कसलाई भन्ने, कति भन्नु होइन।
हजुर हजुर
किनभनेपछि यो हामी ब्यारेकबाट निस्किसकेपछि चुनावताका नेताहरूले हामीलाई खोजी गरेका हुन्, त्यो पनि भोट माग्नको निम्ति।
हजुर
त्योभन्दा पछाडि खासै हाम्रो त्यस्तो सङ्गठित हुने, बस्ने, छलफल, भेला अब त्यस्तो केही पनि छैन हामीसँग। लगभग अहिले हामी पार्टी सदस्य नै होइनौँ जस्तै हो हामी। किनभनेपछि हामीले पार्टी सदस्य नवीकरण पनि गरेका छैन र हामी कहाँ नेताहरू आए पनि छैनन्। झन् त एमालेसँग एकता भइसकेपछि त झन् कुन पार्टीको मान्छे हो हामी भन्ने पनि थाहा छैन हामीलाई। यस्तै
त्यसपछि त तपाईँहरूलाई झन् बिर्सँदै गए। अब एमालेमा पार्टीगता भइसकेपछि अब अहिले त सम्झिँदा अब अहिले फेरि एमालेसँग फेरि विभाजन छ।
यस्तो सर, अब केही सम्झेनन् यिनीहरूले। अब चुनाव आउँदैछ, अब केही महिना पछाडि, केही एक डेढ वर्ष बाँकी होला।
हजुर
अब चुनाव आउने बेलामा फेरि एकचोटि चुनावको बेलामा खुट्टा मोल्न आउँछन् फेरि।
हजुर,
अनि अब त्यस बेला हामीले के गरी प्रस्तुत हुने, कसरी जवाब दिने भन्ने कुरा हो। त्योभन्दा पहिला त त्यो आउँदा पनि आउँदैनन्, आउँदैनन् नै यिनीहरू, काम पनि छैन यिनको आउने, आउँदा पनि आउँदैनन्। त्यो चुनावको बेलामा भोट दिन्छ कि भनेर चाहिँ पुराना जनमुक्ति सेना, पुराना कार्यकर्ता भनेर चिल्लो घस्न आउँछन्
चिल्लो घस्न विभिन्न आश्वासनहरू लिएर त्यहाँ आउँछन्।
आश्वासनहरू।
हस् हुन्छ, तपाईँले एकदमै महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वागत छ सर सुनौलो टेलिभिजनमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आराम।
तपाईँका अनुभव अनुभूति हाम्रा दर्शकहरूले सुनिसक्नु भएको पनि छ। हामी आज केही पूर्वका एक दुई चारवटा अनुभव अनुभूतिहरू हामी राख्न गइरहेका छौँ। दर्शकहरूले कतिपयले चिनिसक्नु भएको पनि छ होला। यद्यपि नयाँ दर्शकहरू हेर्दै हुनुहुन्छ भने एकपटक परिचय तपाईँकै मुखबाट भनिदिनु न।
मेरो अब वास्तविक नाम हुमबहादुर सन्यासी र पार्टीको नाम कमल भनेर लगभग लगभग पिएलएका साथीहरूले सबैले चिन्छन् र कमल भनेपछि गोर्खा लमजुङ कास्की पाल्पातिर धेरै गाउँका जनताहरूले पनि चिन्छन्, गाउँले आमा बाबुहरूले पनि चिन्छन्।
हजुर, कमल भनेर अहिलेसम्म एकदमै हुन्छ। हामी 10 वर्ष जनयुद्धमा विभिन्न ठाउँमा विभिन्न लडाइँका अनुभव, सुख दुःख हरेक अनुभवहरू सँगाल्नु भएको छ। त्यसको बारेमा हामी कुराकानी गर्दै जानेछौँ। पूर्वमा तपाईँ धेरै बस्नुभयो होइन? पूर्वमै तपाईँ पश्चिममा भन्दा पूर्वमा तपाईँको कार्यक्षेत्र थियो,
कार्यक्षेत्र गण्डक क्षेत्र, विशेष गरी गण्डक क्षेत्र।
गण्डक क्षेत्रमा रहेर काम गर्नुभयो। त्यहाँका विभिन्न आक्रमणहरू, मुठभेडहरू त्यहाँ धेरै क्षेत्रमा चाहिँ रहेर काम गर्नुभएको थियो। हुन्छ, पूर्वका केही अनुभवहरू हाम्रो बिचमा राखिदिनु कहाँ कहाँ पुग्नुभयो पूर्वका?
पूर्व अब कास्की जिल्ला लमजुङ, गोर्खा, चितवन, धादिङ, नुवाकोट, रसुवा, मकवानपुर यस्तै यस्तै जिल्लाहरूमा, सिन्धुली, सिन्धुपाल्चोक यस्तै जिल्लाहरूमा
हजुर हजुर हजुर, पुग्नुभयो। त्यहाँका विभिन्न थुप्रै सयौँ लडाइँहरू भयो होला नि त्यहाँ तपाईँहरूको?
कति अनगिन्ती नै छन्।
अनगन्ती नै छन्। त्यहाँका विशेष तपाईँलाई चाहिँ अलि विशेष लाग्ने, अहिले सम्झिँदाखेरि चाहिँ अलि बढी चाहिँ स्मरण गरिराख्न मन लाग्ने त्यस्ता लडाइँहरू कुन कुन रहे?
यो मकवानपुर फापरबारी हेटौँ अरे के अरे झुरझुरे भन्ने ठाउँमा हामीहरू वारिपारिबाट बसिरहेका थियौँ।
हजुर
वाल्लो यो दक्षिण साइड त्यो खोला एउटा खोला छ, त्यो खोलाको नाम त ठ्याक्कै बिर्सेँ म, के खोला भन्छ त्यो, ऊ हो के हो सायद बागमती नै हो, फापरबारीको खोला।
हजुर
हामी त्यो खोलाको ठ्याक्कै उत्तर साइडको जङ्गलमा हामी बसेका थियौँ र तलबाट सेनाहरू आइरहेका थिए।
हजुर।
उत्तर पनि र दक्षिणतिर पनि हाम्रो साथीहरू थिए। फेरि त्यो खोला बगर बगर सेनाहरू बिचबाट आइरहेका थिए।
कस्तो के को लागि बस्नुभएको थियो तपाईँहरू? रेस्ट चाहिँ?
सेनाहरू त्यहाँ गस्तीमा आउँदैछन् भनेर हामी तिनलाई एम्बुस गर्ने भनेर बसेका थियौँ।
ए हजुर हजुर
तिनलाई अब बगरमा पारिकन अनि त्यो ठटाउने भनेरै बसेका थियौँ, तिनलाई त्यहीँ सिद्धाउने भनेर बसेका थियौँ।
हजुर
र तिनीहरू हामीले भने रेन्जमा आएनन्। पहिलो कुरा रात परिहाल्यो।
हजुर
रात परिसकेपछि उनीहरू त्यो फापरबारी त अलिक पूर्व उत्तर दक्षिणतिर गइसकेपछि एउटा टापु थियो कि सानो, त्यो टापुमा गए र हामी पनि घेरा हाल्दै आयौँ। फेरि त्यो टापुमा घेरा हाल्दै आयौँ।
हजुर।
अनि त्यहाँ चाहिँ ठुला ठुला रुख रहेछन्। अब धेरै पहाडी एरिया नै होइन, तराई पनि होइन, त्यो अलिकति ठुम्को थियो, ठुम्को माथि ठुला ठुला तिनी कुसुमका के के का रुखहरू रहेछन्। तिनी रुखहरूमा उनीहरू पनि त्योभन्दा माथि ढिक छ भनेर अँधेरोमा त्यही उमा चौरमा निस्के। हामी पनि त्यो माथिको हो ढिक्सको हो, तलको चाहिँ हामी अझ माथि नै जाने हो भनेर हामी पनि जाँदा जाँदै जम्का भेट झर्यापै भयो कि एकै ठाउँमा हामी चाहिँ त्यो कबड्डी खेले जस्तो भयो।
ए ए
कबड्डी खेले जस्तो हुँदाखेरि अब त्यहाँ बन्दुक पड्काउने भन्ने भएन। जो हामीसँग खुकुरी थियो उनीसँग खुकुरी थियो, खुकुरीसँगै फाँडाफाँड भयो, कर्कालो फाँडे
हाना ए हात हालालै स्थिति भयो, नजिकैबाट मुक्कामुक्की नै भयो।
त्यो त मुक्कामुक्की क्लोज फाइट भयो कि क्लोज फाइट।
हजुर
अब हाम्रो पनि त्यहाँ विनोद लगायत अरू आदर्श को को साथीहरू काट्टे, घाँटी रेते उसले पनि रेत्यो, उनका पनि रेत्थे।
हजुर
र पछि हेलिकप्टर आयो। हेलिकप्टर आइसकेपछि अब हेलिकप्टर आयो, यसले चाहिँ बमबार गर्छ भनेर हाम्रो टिम चाहिँ सट्टै तल झऱ्यो।
माथि त रुख रहेछ, ढिस्को होइन रहेछ। त्यही चौरमा उनीहरू धेरै चौरमा केन्द्रित भइसकेपछि हेलिकप्टरबाट सेल खसाल्यो अनि उनीहरूकै क्षति भयो फेरि बढी।
ए होइन।
अनि हामी चाहिँ ब्याक भयौँ। त्यतिखेर हाम्रो 27 जना कि कति हो शहीद भएको, घाइते पनि थिए हाम्रो कति 30-35 जना कति घाइते भएका थिए, एकुरेट भएन थाहा, बिर्स्यो।
हजुर
डायरीमा टिपोटहरू छन्, अब तिनीहरू पनि बिर्सेका, अब सबै ख्याल हुँदैन।
हजुर
अनि त्यस पछाडि भोलिपल्ट हामी चेक गर्न जाँदाखेरि त्यो मासुका चोक्टाहरू रुख रुखमा झुन्नेका, हतियार पनि काचाकुचुक परेका तिनी बमले गर्दामा त्यस्तो थियो।
हजुर।
त्यो एउटा
हात हालाहाल मुक्का मुक्की नै
सामान्य क्लोज फाइट जस्तो तपाईँ र म अहिले गोदागोद गरेको जसरी त्यसरी लुछालुछ कुटाकुट काटाकाट भएको चाहिँ त्यो लगभग 15 मिनट जति भयो।
कति बेरसम्म भयो त्यस्तो लडाइँ चाहिँ?
त्यस पछाडि हेलिकप्टर आयो, हेलिकप्टर आएपछि अब बमबार गर्छ भनेर हामीहरू थोरै साइड लगाइसकेपछि माथिहरू बम वर्षा गऱ्यो अनि उनीहरूकै क्षति भयो बढी।
त्यो नजिकमा तपाईँको चाहिँ साना साना हतियारहरू माउजर पिस्तोलहरूले पनि हान्ने चलन हुन्थ्यो त्यस्तो चाहिँ?
अब यस्तो हुन्छ, यस ठुला कमान्डरहरूले त्यो बोक्ने, हामी एसएल तहरूले त त्यही अटो हतियार बोकेर अगाडि बढ्ने हो।
हजुर,
हामीहरूसँग त्यो एसएलआरहरू, एकेहरू अनि त्यस पछाडि लिएर एसएमजेहरू यस्ता हतियार थिए। तिनी हतियार चलाउने फुर्सद पनि भएन कि अब नजिकै कलेज भएपछि कहाँ चलाउनु, पहिलो कुरा।
हात हालालै भएपछि। ए
अनि त्यो गोली हान्ने मौका नै भएन कि समाता समात भइसकेपछि गोली कहाँ हान्नु, अनि त्यो खुकुरी तान्दै खुकुरीले हाना हान्ने कुरा भयो त्यस्तो।
ए सेनाहरूको के कति क्षति भयो के त्यो बेला के?
त्यो दिन उनको कति भयो हाम्रो कति भयो भने उनलाई पनि थाहा भएन, उनको कति भयो हामीलाई पनि थाहा भएन। रातिमा तिनीहरू लगभग लगभग 150-200 जना आएका थिए।
हजुर
अब अर्का दिन हामी दिउँसोमा त्यहाँ जो सर्चिङमा जाँदाखेरि हतियारहरू कोही रुखमा झुन्नेका, मासु हात खुट्टाहरू टुक्रा टुक्रा परेर झुन्नेका, उनीहरू पनि त्यहाँबाट हटिसके बचेका, मरेका मरे, सग्या जति लगे नसके नभेटेका त्यहीँ छोडेर गए।
हजुर हजुर।
हामीहरूको पनि त्यस्तै नै हो,
जे होस् त्यहाँ चाहिँ क्लोज फाइट त्यो तपाईँको जीवनमा।
क्लोज फाइट त्यहीँ हो। फेरि जम्का भेट अब एकै ठाउँमा एउटै ग्राउन्डमा कबड्डी खेले जस्तै भएको त्यहाँ।
हजुर, त्यो त्यो
हाम्रा पनि राम्रा राम्रा साथीहरू गुमाएर आइयो त्यहाँ।
एकदमै होइन, त्यो 27-28 जना जति त्यहाँ साथीहरू गुमाएँ भन्ने कुरा पनि गर्नुभयो। त्यो तपाईँकै जीवनको सबैभन्दा क्लोज फाइट होला, त्यहाँभन्दा पछि त अन्य ठाउँमा त्यस्तो भएन होला,
त्यो सामान्य क्लोज फाइट भएको त्यही नै हो।
त्यही नै हो। अनि त्यसपछि फर्किसकेपछि कता जानुभयो, के गर्नुभयो?
फर्किसकेपछि त हामी उता पनौती भन्नेमा गइयो। त्यहाँ फेरि आर्मीहरूले उ गरेर रहेछ, एउटा घरमा दुई तल्ला घरमा माथि राखेको रहेछ। त्यो घर फेरि कस्तो हेर्नु, सबै भट्केर गयो क्या त्यो बम हान्दा, तर माथिको छत भट्केन कि, अनि त्यो पनि कब्जा हुन सकेन, फर्केर आउनु पर्यो।
ए त्यहाँ हतियार राखेको?
सिलिन्डरको बम हान्दा पनि, सिलिन्डर हान्दा पनि त्यो खम्बा नढल्ने, माथि छत नजाने कि, तलको सबै गइसक्यो, माथि करङ मात्रै अनि छत मात्रै, त्यो माथिकोहरूलाई त्यतिकै छोडेर आयो।
ए छतमा चाहिँ हतियार राखेको थियो कि के राखेको?
आर्मीहरू बसेको,
ए छतमा आर्मीहरू बसेका थिए, तपाईँहरूले तलबाट चाहिँ सिलिन्डर पड्काउनु।
माथि जान नसकिने,
ए
उनीहरू तल झर्न नसक्ने, माथि जान नसक्ने, त्यस्तो अवस्था।
तर त्यो छतै भत्किएन होइन? ए अनि त्यहाँ कति बेरसम्म त्यस्तो लडाइँ भयो?
त्यहाँ भयो लगभग 3-4 घन्टै भयो। अब त्यस्तै हो,
3-4 घन्टै भयो होइन? अनि त्यहाँ सेनाहरू खास त्यो घरमा सेनाको ब्यारेकमै थियो कि कस्तो अरूको घरमा बसिराखेका?
त्यो जनताको घरमा बसेको सेना, तर खाली घर हो, जहाँ जनता थिएनन्, सर्वसाधारण थिएनन्, घरमा भाडामा बसेका हुन् उनीहरू।
जनताको घरमा सेनाहरू बसेका थिए। हजुर। ए सेनाहरू बसेका थिए भाडामा, उनीहरूले क्याम्प बनाएर बसेका थिए। अनि त्यहाँ क्षति के कस्तो भयो तपाईँहरूको? क्षति भयो कि भएन त्यहाँ चाहिँ?
हाम्रो पनि खासै भएन त्यति क्षति, उनीहरूको पनि मानवीय क्षति भएन, हाम्रो पनि त्यति भएन।
त्यस्तो खासै क्षति भएन, तर
अब त्यो घरहरू क्षति भयो, पछि अब सरकारले बनायो कि व्यक्तिले बनायो त्यो थाहा भएन। फेरि
त्यो थाहा भएन। हुन्छ त पूर्वका अन्य विभिन्न ठुला ठुला आक्रमणहरू पनि छन्। पूर्वमा चाहिँ सबैभन्दा ठुलो आक्रमणमा त्यो क्षेत्रमा बस्दाखेरि चाहिँ कहाँ पर्यो तपाईँको पनि बाहेक चाहिँ?
हाम्रो सेनाकै ब्यारेकमा पूर्वमा त्यस्तो ठुलो आक्रमणमा भएन र यिनी चौकीहरू र भिरन्तहरू नै बढी भएछ राम्रो, जस्तो कृष्णभिर भन्नुहोस्, अनि त्यस पछाडि यो मौवा खोला भन्नुहोस् होइन।
हजुर, पूर्वमा चाहिँ।
अब सानातिना त थुप्रो भयो फेरि, जस्तो थानकोटको आक्रमण होइन, डडीकोट, अब यिनी यस्ता यस्ता चौकीहरूमा त धेरै नै भयो।
हजुर
त्यो ठुला ब्यारेकहरूमा पूर्वमा खासै भएन, त्यो चौतारा हो र लास्ट, अरू त्यस्तो भएन।
हजुर। कृष्णभिरमा के कस्तो भएको थियो? तपाईँहरू कसरी चाहिँ आम्ने सामने भएर अथवा मुठभेड चलेको थियो?
कृष्णभिरमा हाम्रो एम्बुस हो,
हजुर, एम्बुस थाप्नु भएको थियो।
एम्बुसमा त्यही बक्टर बङ्करहरू पल्टाउने र सबै कब्जा गर्ने भन्नेको हो, तर सबै कब्जा भएन। फेरि केही कब्जा भयो अगाडिका एउटा बङ्कर पल्ट्यो र अरू बाँकी अगाडि आएका टिमले कब्जा पनि गरे र हाम्रो पनि एउटा मेन हतियार गयो,
हजुर, कुन हतियार गुमाउनु भएको थियो?
एलएमजी भन्ने हतियार गयो, राम्रो हतियार गयो।
हजुर,
खासै
सेनाहरू चाहिँ कता जाँदै थिए त्यो बेला चाहिँ?
तिनीहरू पश्चिम आउँदै थिए, काठमाडौँबाट पश्चिम आउँदै थिए, तिनीहरूलाई हामीले आक्रमण गरे।
पछि ए काठमाडौँबाट पछि।
त्यो त धेरै चर्चित हो। फेरि एउटा नेपाल टेलिभिजनको त्यो पत्रकार पनि त्यही पुग्नु भएको रहेछ कि त्यो दिन।
हजुर।
त्यो त प्रत्यक्ष लाइभ भएको हो, लाइभ पनि आएको हो।
लाइभ पनि हामी कैयौँ भिडियोहरू पनि हामीले देखिराखेका छौँ कृष्णवीरका भिडियोहरू। अनि त्यहाँ एकदमै
सबै चिज त्यही भिडियोमै छ। फेरि वास्तविकता के हो भन्ने कुरा हामीले बनाएर भन्ने भन्दा पनि त्यो त एकदम प्रत्यक्ष नै छ त्यो।
सबै चिज छ। हजुर। त्यहाँ जस्तो तपाईँले चाहिँ के कस्तो अनुभव पाउनुभयो, कति बेरसम्म लडाइँ लड्नुभएको त्यहाँ?
त्यहाँ हामी 1-1.5 घन्टा चाहिँ लड्यौँ कि।
1-1.5 घन्टा लड्नुभयो। त्यहाँ क्षति पनि भयो।
त्यस पछाडि त फेरि राजमार्गमा धेरै लामो समय टिकेर लड्ने कुरा नि भएन। अब चारैतिरबाट आउँछ नि त, पूर्व पश्चिमबाट आउँछ, घेरा हाल्छ, हामी पनि साइड लाग्ने कुरा हुन्थ्यो, साइड लाग्यो।
हजुर। जस्तो थानकोटमा पनि पुग्नुभयो होइन तपाईँहरू चाहिँ?
थानकोटमा त त्यो त अब सर उयो चिल्ले चल्ला टिपे जस्तो झुक्काएर गएर कब्जा गर्नेमा त खासै गाह्रो हुँदैन कि। यो नवलपरासीको दुम्कीबास, यो काठमाडौँको थानकोट, यिनी त अब त्यही बिहाको ब्यानर टाँग्ने जाने, अटो हतियार बुटुटु हानेपछि पुलिसले हात खडा गरिहाल्छ।
हजुर।
लड्न खोज्यो भने सबै मर्ने हो। त्योभन्दा अब अटो हतियार पड्काउन सकेपछि हतियार फालिदिन्छ, हात खडा गर्छ, तिनलाई मार्ने कुरा नि भएन। त्यस्तो लडाइँहरू त फेरि क्षति हुन्न, खासै मानवीय क्षति हुँदैन थियो।
ए त्यहाँ रातिमै जानुभएको थियो थानकोट?
दिउँसै हो, 3 मिनटमा कब्जा गरेर हिँड्यो।
ए दिउँसैमै जानुभएको थियो। ए कति
गएर अटो हतियार पड्काइसकेपछि उनीहरूले फालिदिइहाल्यो, फालेपछि काजाकुजु लियो हिँड्यो।
त्यहाँ चाहिँ कतिको फोर्समा जानुभएको थियो तपाईँहरू चाहिँ, कति थियो फोर्स?
अब त्यस्तोमा धेरै गइन्न थियो, त्यही अब सिलेक्ट स्पेसल फोर्स बनाएर अब टाप्टी पार्ने हिसाबले जाने हो।
स्पेसल?
अब त्यस्तोमा धेरै गइन्न, किन भिडभाड गरेर जाने कुरो होइन त्यसमा।
हजुर। त्यहाँ ए
त्यो 15 जना 20 जना 22 जना अब त्यहाँको उसको फोर्स कति छ त्यो आधारमा जाने आउने, त्यही नै जाने, तप्पट्टि नै हिँड्ने हो कि त्यस्तो।
उनीहरूको कति थियो?
उनीहरूको पनि अब कति थियो त्यहाँ त्यो बेलामा सबै पनि थिएन होला, फेरि कोही बाहिर गएको थियो होला, कोही के थियो होला, अब यस्तै हो, त्यही 12-15 जना थियो होला।
हजुर। हुन्छ, तपाईँका चाहिँ पूर्वका केही अनुभव अनुभूतिहरू हामीले चाहिँ राख्यौँ, अन्य अनुभव अनुभूतिहरू हामी क्रमशः पछि पनि राख्दै जानेछौँ। तपाईँ चाहिँ रुकुमका खारामा चाहिँ आक्रमणमा जानुभयो होइन?
पहिलोमा गइएन, पछिकोमा गइयो।
पछिकोमा जानुभयो। रुकुमको दोस्रो आक्रमणको बारेमा तपाईँको अनुभव कस्तो रह्यो? त्योसँग आएका केही प्रश्नहरू, एक दुईवटा प्रश्नहरू छन्, म त्यसको बारेमा सोध्नेछु।
अब त्यहाँको लडाइँको विषयमा यस्तो छ सर, हाम्रो कोर्डिनेसनको समस्या भयो।
हजुर।
एउटा टिम पूर्वबाट जाने टिम पहिला लडाइँ लड्यो, पश्चिमबाट आउने टिम पछि लडाइँ लड्यो, दुई खण्डको लडाइँ लड्यो त्यहाँ।
हजुर।
पहिला हामी पूर्वबाट गएकाहरू र पश्चिमबाट गएकाहरूको हाम्रै आफ्नै आन्तरिक समस्या भयो, कोर्डिनेसन हुन सकेन। पश्चिमको टिमले पछाडि 2 घन्टा पछाडि फायर गर्ने खबर रहेछ, हामीलाई 2 घन्टा अगाडि लगभग भएको हुनाले पहिला हाम्रो अलिकति यसो घाइते क्याजुअलिटी भइसकेपछि हामी ब्याक भयो, फेरि पश्चिमको आयो हाम्रो टिम, पश्चिमबाट आउने घेरा हाल्दै आउने टिम फेरि पश्चिमबाट आउँदाखेरि फेरि उनीहरूको पनि क्षति भयो।
हजुर। हजुर।
एकैचोटि आक्रमण गरेको भए कब्जा हुन्थ्यो।
हजुर।
अनि पहिला हाम्रो अलिकति क्षति भइसकेपछि हामी ब्याक भयौँ, पूर्वबाट गएको टिम ब्याक भइसकेपछि पश्चिमबाट आयो, ऊ फेरि एक्लै पऱ्यो।
हजुर।
अनि त्यो हुँदाखेरि हाम्रो नै त्यहाँ सफल हुन सकेन र फर्किनु पर्यो।
त्यहाँ कमान्डरहरू बिचमा तालमेल नभएको कारणले त्यस्तो भयो।
त्यही नै बुझ्यो पछि, त्यही नै समीक्षा त्यही भयो।
पछि त्यही बुझ्नु तपाईँहरूको समीक्षा पनि भयो होला। ए त्यो खास
कोर्डिनेसनको समस्या किन भनेपछि एउटा निर्देशन भएन, एकैचोटि आक्रमण गर्ने र यति बजे गर्ने एकुरेट हुन भइसकेपछि अगाडि र पछाडिको निर्देशन भयो कि।
हजुर।
जस्तो कि तपाईँ पूर्वबाट आउने, म पश्चिमबाट जाने हो, अनि हामी सिस्नेमा भेट हुने भनिसकेपछि अब तपाईँ म 1 घन्टा 2 घन्टा पहिले आइदिएँ, अनि तपाईँ 2 घन्टा पछाडि सकेर भालुवाङ बसिदिनु भयो क्या तपाईँ।
हजुर। हजुर।
अनि त्यहाँ यहाँ आक्रमण भइसक्यो, त्यहाँबाट यहाँ आउँदासम्म तपाईँले 2 घन्टा लागिगयो।
हजुर।
त्यसो भएर कोर्डिनेसनको समस्या भयो।
खास त्यो कोर्डिनेसन जुन कमान्डरहरूले तपाईँहरूका नन्दकिशोर पुन पासाङ हुनुहुन्थ्यो क्या एउटामा होइन?
प्रभाकर र पासाङहरू त्यही हो, निर्देशन दिनेलाई के दियो, सुन्नेलाई के दिने, माथिकाले जे गरे हामी तलकाले त्यही गर्ने हो।
हजुर।
तर त्यो कोर्डिनेसनमा समस्या भयो, बुझाइमा समस्या भयो, भन्नमा समस्या भयो या बुझाइमा समस्या, माथि नै समस्या हो, त्यो
तपाईँहरूलाई त हजुर। जस्तो तपाईँ
कमान्डरमा समस्या भएको
त्यस कमान्डरहरूमा जुन कोर्डिनेसन अभावले गर्दा त्यहाँ तपाईँहरूको ठुलो क्षति पनि भयो, हात हतियार पनि गुमाउनु भयो।
क्षति भयो। फेरि त्यहाँ कस्तो भइरह्यो भने भिरालो जग्गा हेर्नुहोस्, त्यो लामा लामा मुढाहरू काटेर राखेको रहेछ र डोरीमा यसो झुन्नाएर राखेको ओह्रालोमा, अनि त्यसमा ठुला ठुला गोला गोला ढुङ्गाहरू राख्दो रहेछ कि।
हजुर। हजुर।
जब हामी आक्रमण गर्न तल निस्किसकेपछि उसले तिनी डोरी काटेपछि मुढा र ढुङ्गा एकैचोटि गुल्थ्यो कि, अनि मान्छे त उही हिँगा लगाउँछ नि, त्यस्तै पिस्दै लगिहाल्यो।
ए हजुर।
जो ढिकको यता कुनामा बस्ने मान्छेहरू बच्यो, अलिक तल भएका मान्छेहरूले बराबर लग्यो कि, त्यस्तो भएर क्षति भयो।
त्यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ बढी गाह्रो भयो,
त्यो चाहिँ एउटा त्यहाँको पहिला भूगोल निरीक्षणको गर्ने मान्छेहरूको समस्या त्यो भयो।
समस्या थियो। त्यहाँ तपाईँहरूले चाहिँ ठुलै कमान्डर पनि बिताउनु भयो, के अरे ठुलै कमान्डर पनि गुमाउनु पर्यो जस्तो भन्ने हामीले सुनेका थियौँ। त्यो प्रकाश रिजाल बसन्त भन्ने कुरा त्यो खारामा होइन, त्यो चाहिँ कहाँ थियो उहाँको चाहिँ?
खारामा होइन, त्यो खारा पछाडि हामी रोल्पाको पाछा फर्किसकेपछि ब्याग भइसकेपछि रोल्पाको पाछाबाङमा भिडन्त भयो र माथि दलसिँगे भन्ने ठाउँमा लेकमा त्यो दलसिँगेमा भिडन्त भयो।
खारा लडिसकेर फर्किँदाखेरि? हजुर हजुर
दलसिँगेमा कस्तो भइदियो भनेपछि सेनाहरूको लास थियो भने त्यहाँ यस्तो डाँडा छ कि वारिपारी डाँडा छ, यस्तो यस्तो डाँडा छ, यो डाँडामा हामी छौँ, यो डाँडामा सेना छ।
हजुर हजुर
अनि सेना तलबाट यता उक्लिनु खोजेको थियो, त्यहाँका सेनाहरू मरे।
हजुर
त्यस पछाडि उसले त्यो लास लग्न पनि सकेन, हामी त्यहाँबाट वारी आउनु पनि नसक्ने, उपारी जान पनि नसक्ने, उसको लास त्यहीँ अट्किराखेको थियो कापे डाँडामा।
हजुर
अनि त्यही भइरहेको थियो। अनि पछाडि 2 दिनसम्म भिडन्त भयो के त्यहाँ पनि। अनि त्यस पछाडि उनीहरू यताबाट आएछन् भन्ने भयो, यता घरती गाउँ भाबाङ कता कताबाट आएछन् भन्ने भएपछि हामी यता कोटगाउँतिर आयौँ। फेरि त्यहाँ आउँदाखेरि त्यो कोटगाउँमा हो त्यो भएको, त्यति भएको।
हजुर। त्यस खारा लडेर फर्किँदाखेरि चाहिँ त्यस्तो चाहिँ।
फर्किँदाखेरि लगभग 2 दिन पछाडि हो के, 2 दिन कि 3 दिन पछाडि हो, दिउँसोमा हो, लगभग 12-1 बजेको थियो होला दिउँसोमा।
हजुर हजुर। उहाँको चाहिँ कसरी चाहिँ मृत्यु भयो अथवा त्यो आक्रमणमा के कारणले?
उहाँको यस्तो भयो, उहाँहरूभन्दा अगाडि हामीहरू थियौँ एसएलमा।
हजुर हजुर
अनि तलबाट दुश्मन तल चौरमा थियो र माथि वल्लो डाँडाबाट फेरि एउटा फोर्स झर्दै थियो कि, त्यो फोर्स चाहिँ हाम्रै हो भन्ने थियो, पश्चिम डिभिजनको साथीहरू हो, हाम्रै हो भन्ने थियो।
हजुर हजुर
र हामी फेरि ला पारिएर झर्ने त यो दुश्मन हो कि भन्दाखेरि होइन, यो हाम्रै साथी उता पश्चिम डिभिजनका साथीहरू आउँदैछन्, अब तल चौरमा भएको आर्मीलाई चाहिँ हामीले कब्जा गर्ने हो भनेर हामी बढिराखेका थियौँ। उताबाट फेरि सेना अर्को फोर्स माथिबाट झर्दै रहेछ, उनीहरूको पनि रणनीति थियो होला यसरी कब्जा गर्ने भन्ने, एउटा तल देखिने र माथिबाट पछाडि ब्याकबाट आक्रमण गर्ने भन्ने थियो होला सायद। त्यही भएर उनीहरू माथिबाट झर्दै रहेछन्, हामी एउटा यस्तो डाँडा थियो तल चौर, अनि तलको चौरमा दुश्मन थियो, हामीले त्यसलाई मात्र टार्गेट बनाएर हिँड्यौँ।
हजुर
हामी यो डाँडाबाट आयो, एउटा डाँडा यो भयो, यो डाँडाबाट आर्मी झरेको रहेछ भन्ने त्यो झरेको रहेछ।
हजुर
र हामी चाहिँ पश्चिम डिभिजनका साथीहरू भनेर हामी नजिकै गइसकेपछि आर्मीहरूले फेरि हाम्रा कमान्डर त्यो बसन्तहरू पनि उ गरे। मेरो चाहिँ त्यो फायरिङ पिन भाँचेर पछाडि गएको थिएँ, त्यो बेलामा उहाँहरू हाम्रै साथी हुन् भनेर ठ्याक्क अगाडि बढ्नु भएको थियो, ड्याङ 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 हानिदिइहाल्यो।
हजुर। ए,
र त्यो मेरो हतियारको कब्जा अरे फायरिङ पिन नभाँचेको र त्यो एउटा भिमलको हुन्न थियो भने सायद म पनि मर्थेँ त्यही दिन, अगाडि नै हो।
त्यो तपाईँकै अगाडि उहाँ ढल्नुभयो? ए,
अनि एकजना अर्को दिलीप भन्ने कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँको नाम पनि दिलीप कि कमल के थियो कुनै, दिलीप नै हो
उहाँ चाहिँ के कमान्डर हुनुहुन्थ्यो बसन्त?
कम्पनी कमान्डर दिलीप भन्ने। उहाँ त उतिखेर ब्रिगेड भाइस कमान्डर हुनुहुन्थ्यो के अरे,
ए, उहाँको नाममा चाहिँ पछि बसन्त स्मृति ब्रिगेड कमान्डर पनि नामाकरण पनि भएको थियो।
ब्रिगेड पछि नामाकरण गरियो।
उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो? धेरै दर्शकहरूले उहाँको बारेमा बुझ्न खोज्नुभएको छ। तपाईँ चाहिँ उहाँसँग सहयात्रा पनि गर्नुभयो लामै, तपाईँको कमान्डर हुनु।
नै उहाँ अब राम्रो मान्छे हो, लडाकु मान्छे हो र टिमलाई राम्रोसँग लडाउने मान्छे हो होइन। अब जनयुद्ध जित्नुपर्छ हामीले भनेपछि टिमलाई राम्रोसँग अगाडि कन्भिन्स गरेर राम्रोसँग लड्ने लडाउने मान्छे हो। तर त्यहाँ त्यही लडाउने क्रममा झुक्केर भयो, हाम्रै फोर्स छ भनेर जाँदाखेरि चाहिँ दुश्मन आएछ, दुश्मनले हान्यो, दुश्मन र हाम्रो फोर्स भनेर कन्फ्युज भयो क्या त्यहाँ।
हजुर
दुश्मन हो भने दुश्मन तल थियो, दुश्मन तल छ, अनि त्यहाँ माथि झरेको चाहिँ हाम्रो पश्चिम डिभिजनका साथीहरू भन्दाखेरि दुश्मन रहेछ, अनि कसले चाहिँ हानिदियो क्या उसले।
हजुर हजुर। उहाँले चाहिँ सेना र आफ्ना साथीहरू चाहिँ छुट्याउन नसक्दा चाहिँ तपाईँहरू कसरी सक्नु भएन
हामी कसैले पनि छुटाउन सकेनौँ। यदि त्यो फायरिङ पिन नभाँचेर पछाडिको साथीसँग त्यो हतियार साट्न म नगएको भए सायद म पनि रहन्न थिएँ त्यो दिन।
त्यो दिन? त्यस्तो उनीहरू लुकेर बसेका रहेछन् सेनाहरू चाहिँ।
उहाँ दुईजना मात्रै होइन, अरू पनि साथीहरू सहित भए त्यो दिन, तर उहाँहरू पनि हुनुभयो र हामी पनि रहन्न थियौँ, म पनि रहन्न थिएँ त्यो दिन।
हजुर। त्यहाँ सेनाहरू लुकेर बसेका रहेछन् होइन? तपाईँहरूलाई चाहिँ लुकेर बसेका थिएनन्?
लुकेर बसेनन् उनीहरू, वल्लो डाँडाबाट झर्ने, हामी पल्लो डाँडाबाट झर्ने।
ए
तल दुश्मन छ भनेर हामी त्यही दुश्मनलाई तल चौरकोलाई मात्रै हेर्ने कुरा भयो, यताबाट माथिबाट झर्ने त हाम्रै साथी भन्ने भयो नि त हामीले त।
हजुर। उनीहरूले फेरि तपाईँहरूलाई वाच गरिराखेका थिए होला।
उनीहरूले हामीलाई वाच गरे आउँदा हुन्। अनि त्यस पछाडि उनले आक्रमण गरे, पछि हानिसकेपछि दुश्मनै हो भन्ने भयो।
हजुर
अनि पछि हामीले फेरि डिफेन्स दिएर त्यो अरू साथीहरूलाई बचेका साथी त निकाल्यौँ, अब शहीद भएकाहरू लागेको ढलेका साथीहरू ढले।
हजुर।
अब
तर तपाईँकै अगाडि चाहिँ उहाँको शहादत भएको हो भन्ने कुरा चाहिँ अब तपाईँले भन्नुभयो। तपाईँले पनि अघि अनौपचारिक कुरा गर्दाखेरि यस्तो यस्तो भन्ने कुरा गर्थे, त्यसको बारेमा अलिकति तपाईँले के भन्न चाहनुहुन्छ?
त्यस्तै हो, मान्छेहरूले रेको कुरा मान्छेले जे पनि गर्छन् जे पनि भन्छन् होइन, त्यस्तो केही पनि होइन। त्यो प्रत्यक्ष हाम्रो एउटा समस्या के भयो भने पश्चिमको साथीहरू भनेर हाम्रै साथी भनेर हामीले आक्रमण गरेनौँ। यदि तिनी दुश्मन हो भन्ने थाहा पाएको भए हामी या त साइड लाग्थ्यौँ या त तिनीलाई आक्रमण गरिहाल्थ्यौँ।
हजुर।
हामी हाम्रै साथी हो, अब सिधै तल चौरका ती दुश्मनलाई नै आक्रमण गर्न जाने भन्दाखेरि मिस्टेक भयो। मिस्टेक हुँदाखेरि अनि उनीहरूले हानिदिए, अब मार्थे, त्यही हो।
त्यहाँ चाहिँ कति बेर चाहिँ लडाइँ भयो त्यहाँ?
त्यहाँ लगभग भयो 3-4 घन्टै भयो होला त्यहाँ भिडन्त त। पाल्लो डाँडाबाट हाम्रोले पनि फेरि ऊ हानिराखेको थियो, सेलहरू हानिराखेको थियो।
हजुर।
अलिक पारी डाँडा, पहाडको भूगोल यस्तो डोको जस्तो थियो, बिचमा खाल्टो भएको, त्यही हो।
हजुर।
तल्लो साइड दक्षिण र उत्तरतिर उनीहरू थिए, पश्चिम उत्तरतिर हामी थियौँ। दक्षिण पूर्वतिर उनीहरू थिए, पश्चिम उत्तरतिर हामी थियौँ।
त्यहाँ कति जति क्षति भयो तपाईँहरूको, केही सम्झना छ अहिले?
त्यो दिनको तिपत्ता होला सर। अब यो सबै यति भन्ने त बिर्स्यो, यति घाइते यति शहीद भन्ने कुरा चाहिँ अलि सबै दिमागमा रहन्न। अब लामो समय भयो, अब 1-2 वर्षको कुरा भयो, यस्तो यस्तो हो भन्ने ख्याल हुन्छ सर।
लामो समय भयो। हजुर।
कतिपय त मितिहरू पनि बिर्सेँ कि बिर्सेँ।
मितिहरू पनि बिर्सिसक्नु हुन्छ। तपाईँले चाहिँ हिजोका अनुभव अनुभूतिहरू हाम्रो दर्शकहरूको बिचमा, हाम्रो बिचमा राखिदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धन्यवाद भन्छु यति गरिदिएकोमा। अब यस्तै हो सर।